करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं शिरसा नमामि। जय जय श्री राधे। नमस्कार दर्शक महानुभावहरू, अहिले हामी महाकाली अञ्चलको कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाको वार्ड नम्बर 8 भम्केनी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ नेपालका ऐतिहासिक प्रथम जगद्गुरु अनन्त श्री विभूषित बालसन्त मोहनशरण देवाचार्यज्यू, जसले यसलाई एउटा धामको रूपमा अहिले स्थापित गरिसक्नु भएको छ। उहाँले यो ठाउँमा विक्रम सम्वत 2071 सालको चौमासा भनेको आषाढ शुक्ल एकादशीदेखि ठ्याक्कै कार्तिक शुक्ल एकादशीसम्म गोपाल महामन्त्रको अनुष्ठान गर्नुभएको थियो। 18 लाख गोपाल महामन्त्र उहाँले यहाँ अनुष्ठान गरेर बस्नुभएको ठाउँ। त्यतिखेर यो बडो जङ्गला मुलुक थियो, यहाँ केही पनि थिएन, शून्य स्थान, जताततै जङ्गलै जङ्गल। तर त्यस्तो ठाउँमा उहाँले विभिन्न शास्त्रको अध्ययन गरेर नेपालमा हाम्रा विभिन्न धार्मिक तीर्थस्थलहरू छन्, महत्त्वपूर्ण ठाउँहरू छन् भन्ने खोजनीति गर्ने क्रममा पूर्वको चतारामा कुम्भ मेलाको स्थापना गरेरै छोड्नु भएको छ र त्यहाँ अर्ध कुम्भ मेला, पूर्ण कुम्भ मेला जस्ता मेलाहरू सम्पन्न भइसकेका छन्। उहाँले नेपालको 75 जिल्ला, तत्कालीन 75 जिल्ला भनौँ, त्यतिखेरका 75 जिल्लाको दाहिने परिक्रमा गरेर, परिक्रमा पनि कस्तो भने पैदल यात्रा, पैदल यात्राद्वारा लगभग 3 वर्ष लगाएर पैदल यात्रा गर्नुभएको थियो। त्यो भ्रमण हालै सम्पन्न भएको छ र यही 2074 साल माघ 18 गते उहाँले त्यो आफ्नो पदयात्रालाई सम्पन्न गरिसकेपछि यही ठाउँमा उहाँले एउटा विराट राष्ट्रभक्ति जागरण महानुष्ठान भनेर 12 दिवसीय अर्थात् 12 दिवसीय राष्ट्र जागरण महानुष्ठान भन्ने कार्यक्रमको थालनी गर्नुभएको छ। त्यसै क्रममा हामी अहिले यहाँ आइसकेका छौँ। यहाँहरूले यो देखिराख्नु भएको छ, एउटा जङ्गला मुलुक ठाउँमा अहिले एउटा धामको रूपमा परिणत भइसकेको छ। यहाँ के कस्ता संरचनाहरू तयार भइसकेका छन्, दाताहरूले कुन किसिमले चाहिँ यहाँ आफ्नो लगानी गरिसकेका छन्, कस्ता कस्ता मठ मन्दिर बनिसकेका छन्, त्यसको एउटा झलक अब हामी यहाँहरू समक्ष देखाउने जमर्को गरिरहेका छौँ।
नेपाल जननी वन्दे नेपाल जननी वन्दे।
शोभित दिव्य धरोहर पुण्यतीर्थ नेपाल। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। वृक्षलतादि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल। वृक्षलतादि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल। हिन्दूहरूकै प्राणभूमि यो, हिन्दूहरूकै शान। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
दर्शक महानुभावहरू, यो भम्केनी धाम वास्तवमा भम्केनी भन्ने शब्दबाट हामी कतिलाई त थाहा होला, कतिलाई थाहा नहोला। भम्केनीको अर्थ रहेछ पानीको भुल्को, भुल्को आएको ठाउँलाई भम्केनी भन्ने यो डोटेली भाषा होला सायद, डोटेली भाषामा भम्केनी भन्ने ठाउँ भनिँदो रहेछ। र यो एउटा बडो ऐतिहासिक ठाउँ किन भम्केनी भयो भन्ने कुरामा हामीले अलिकति ध्यान राख्दाखेरि पाण्डवहरू वन जाने क्रममा एक रात बास बसेको एउटा किंवदन्ती छ यहाँ। र यहाँ 5वटा कुवा छन्, पानीका कुवा, जुन कुवालाई भीमसेनले आवश्यक अब पानी बसेपछि त खान चाहिहाल्यो, त्यही पानीको आवश्यकता पुरा गर्नका लागि भीमसेनद्वारा खनिएका 5वटा कुवा अहिले हामी देखाउँछौँ यहाँहरूलाई। त्यसैले यो ठाउँको नाउँ पनि भम्केनी भएको रहेछ। जब महाराजश्री जगद्गुरु अनन्त श्री विभूषित बालसन्त मोहनशरण देवाचार्यज्यू यहाँ आएर 4 महिनासम्म गुप्तवास जस्तै बसेर जुन गोपाल मन्त्रको महाअनुष्ठान गरिबक्सेको थियो, त्यस पछाडि यहाँ बिस्तारै चहल पहल बढ्न थाल्यो। त्यो चहल पहल बढ्ने क्रममा अनि यहीँबाट महाराजश्रीले लगभग 3 वर्ष अगाडि नेपाल आमाको पैदल यात्रा, दाहिने पैदल यात्रा, पैदल भ्रमणको सुरुवात गरिबक्सेको थियो। र यहाँका जनताहरूलाई पनि यो ठाउँको महत्त्व बुझाइसकेपछि अब यो पूर्वमा चतरा धाम जस्तै सुदूर पश्चिममा पश्चिमको एउटा धाम बनाउने जुन सत्सङ्कल्प छ, त्यही सत्सङ्कल्पलाई साकार बनाउने क्रममा अहिले यहाँ भव्य निर्माण कार्य भइरहेको छ। यहाँ विभिन्न दाताहरूले, उदारमना दाताहरूले यहाँ लगानी गर्न सुरु गरिसक्नु भएको छ। लगानी यो अर्थमा कि मतलब आयमूलक त्यस्तो लगानी होइन, धर्ममा समर्पित भएर आफूले धन लगानी गरिदिएर यहाँको समितिलाई समर्पण गरिदिने काम गर्नुभएको छ। र त्यसै क्रममा अहिले हामी एउटा घरमा आइरहेका छौँ। यहाँ एकजना दाता हुनुहुन्छ, उदारमना दाता हुनुहुन्छ, जसले 52,11,111 खर्च गरेर एउटा भव्य भवन बनाइदिनु भएको छ। र ती दाताहरू जो उदारमना दाताहरू हुनुहुन्छ, यहीँ मैले अब यहाँहरूलाई उहाँहरू के कस्तो हुनुहुन्छ, कसरी गर्नुभयो भन्ने कुरामा पनि यहाँहरूलाई देखाउन सक्छु। र यो अस्ति 74 साल माघ 22 गते यो कार्यक्रमका प्रमुख अतिथिबाट समुद्घाटन पनि भइसकेको छ, जुन यहाँ हेर्दै जाँदाखेरि यस किसिमबाट देख्न सक्नुहुन्छ। यहाँ लेखिएको छ, यो उद्घाटनका दिन नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु श्री बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीको प्रमुख संरक्षकत्व रहने गरी दार्चुला जिल्ला दुहुँ गाउँपालिका वडा नम्बर 1 बाँसपाली हाल बिनपा 5 बनखेत कञ्चनपुर निवासी स्व शोभान सिंह महराका नाति स्व रतन सिंह महराका छोरा श्री अशोक सिंह महरा तथा श्रीमती हरिना महरा, छोराहरू श्री राजेन्द्र महरा र श्री भूपेन्द्र सिंह महरा, नाति दिपेश महराको संयुक्त लगानीमा निर्मित धर्मशाला भवन लागत रु 52,11,111 मन्त्री परिषदका पूर्व अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीश सम्माननीय श्री खिलराज रेग्मीज्यूका करकमलबाट राष्ट्रभक्ति जागरण महानुष्ठान 74का अवसरमा समुद्घाटन गरियो। मिति 2074 साल माघ 22 गते मङ्गलबार। त दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ, यहाँको शुभ नाम?
अशोक सिंह महरा।
अशोक सिंह महरा। अनि भाइको शुभ नाम?
राजेन्द्र सिंह महरा।
राजेन्द्र सिंह महरा। तपाईँहरू नातामा के पर्नुहुन्छ?
म छोरा, म बुवा, बुवा छोरा
बुवा छोरा। यस्ता महामना व्यक्तिहरू पनि आज यो ठाउँमा उपस्थित भएर यो सबै उहाँहरूले आफ्नो व्यक्तिगत लगानीमा यो लगानी गरिसक्नु भएको छ। र यस्ता व्यक्तिहरू जो हामी यस्ता व्यक्तिहरू नेपालमा भइदिने हो भने यो नेपालमा कति छिटो उन्नति हुन्थ्यो होला, कति राम्रो उन्नति हुन्थ्यो होला, पुण्यमयी तीर्थमयी आमाको कति कल्याण हुन्थ्यो होला, हामी कति गौरवान्वित हुन्थ्यौँ होला। यो कुरा कुनै वर्णन गरेर भन्दा पनि अनुभव गरेर जानिने कुरा हो। त्यसैले तपाईँ पनि एकचोटि यता आइदिनु होला भाइ, अझै यता आइदिनु होला बुवाहरू। ल, हामी तपाईँहरूलाई हामी सम्पूर्ण जो यो टिभी टुडे टेलिभिजन हेरेर बसिरहने, आफ्नो आफ्नो घरमा यो टेलिभिजन सेट हेरेर बसिरहनु हुने महानुभावहरू, एकचोटि यहाँहरूले घरमै बसेर भए पनि ताली पिटेर उहाँको स्वागत गरिदिनुहुन्छ भन्ने हामीले ठानेका छौँ।
देखिनु।
त्यसैले म यहाँहरूलाई केही कुरा सोध्छु, यो घर बनाइदिने प्रेरणा यहाँहरूलाई कसरी प्राप्त भयो?
म बचपनैदेखि यस्तै सन्त महात्माको सङ्गमा रहेको र अन्य अन्य ठाउँमा आश्रममा मैले अब जीवन निर्वाह गरेको र त्यसो भए हुँदाखेरि मैले धार्मिक दृष्टिको कोणले मैले केही जाने बेला पनि म खाली जान्छु, आउने बेला पनि केही लिएर होइन, मैले केही संसारको लागि पनि आफ्नो मुक्तिको लागि पनि केही छोडेर जानुपर्छ भन्ने मेरो मनमा भावना जागिया हुनाले मैले यो काम गरिया हो।
हजुर हजुर हजुर।
म धनी मान्छे पनि होइन, धेरै सम्पत्ति भएर अहमभाव भएर पनि होइन। मैले आफ्नो कञ्चनपुरको बनखेतको 2 कट्ठा जग्गा बिक्री गरेर के अरे यो धर्मशालाको निर्माण गरेका हुँ। मैले न मेरो वंश व्यापार छ न केही जागिरी छ। म सिधो साधारण किसानको छोरा, जन्मभरि फलफुल साग तरकारी जे जसो भए पनि बजारमा सानोतिनो व्यापार गर्दै आफ्नो निर्वाह जीवन चलाइरहेका थिएँ। अहिले मैले यो 2 कट्ठा जग्गा बेचेर यो धर्मशाला।
दर्शक महानुभावहरू, हामी अहिले 2072 मङ्सिर 25 गते जगद्गुरु महाराज श्रीबाट शिलान्यास भएको अशोक सिंह महरा धर्मशाला निर्माणस्थल भम्केनी धाम क्षेत्रमा यहाँ उभिरहेका छौँ। वास्तवमा हाम्रो ऐतिहासिक प्रथम जगद्गुरु मोहन शरण, जसलाई हामी बाल सन्त मोहन शरण देवाचार्य भन्ने गर्छौँ, र उहाँले नेपालमा जगद्गुरुको परम्परालाई भित्र्याइदिनु भएको छ। त्यो त तपाईँ हामी सबैले थाहा पाएकै कुरा हो, किनभने अहिलेसम्म जगद्गुरु भन्ने बित्तिकै हामी छिमेकी राष्ट्रतिर मात्रै बुझ्ने गर्दथ्यौँ र कुम्भ मेला भन्ने बित्तिकै हामी छिमेकी राष्ट्रतिर, दक्षिणी राष्ट्रतिर हामी जाने गर्दथ्यौँ। तर हामी अत्यन्त कृतार्थ भएका छौँ, किनभने हाम्रा आदरणीय परमपूज्य प्रातस्मरणीय अनन्त श्री विभूषित जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्यको प्रयासले आज चतराधाममा कुम्भ मेलाको स्थापना भइसकेको छ। विभिन्न शास्त्रीय प्रमाणका आधारमा कुम्भ मेला कहाँ लाग्छ, कसरी लाग्छ भन्ने कुरा उहाँले प्रमाणसहित त्यहाँ कुम्भ स्तम्भ नै स्थापना गरेर राखिसक्नु भएको छ। सायद यहाँहरूले देख्नुभएको होला।
यहाँ कुम्भ मेला, यो नेपाल माताको यो मूर्तिमा हामीले देखेका छौँ यहाँ कुम्भ स्तम्भ। त्यस पछाडि गएर नेपाल माताको 75 फिट अग्लो नेपाल माताको मूर्ति यहाँ स्थापना हुँदैछ, जुन भम्केनी धाम अहिले हामी जहाँ बसेर यहाँहरूलाई यो जानकारी दिँदैछौँ। त्यसै गरी शङ्खमूल धाममा पनि एउटा चाहिँ विशाल शङ्खको स्थापना गरिसक्नु भएको छ महाराजश्रीले। र अहिले चाहिँ हामी विशेष गरी यो माघ 22 गतेदेखि 74 साल माघ 22 गतेदेखि सुरु भएको राष्ट्र जागरण महानुष्ठानको कार्यक्रमको यो झलक लिनका लागि, यहाँहरूका घर घरमा पुर्याउनका लागि र नेपालमा पनि यस्तो किसिमको तीर्थस्थल रहेछ अथवा हाम्रो देशमा पनि यस्तो महत्त्वपूर्ण कुरा रहेछ भन्ने जानकारी दिलाउने उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ। र यो भव्य जुन महाराजीहरूले बनाइदिनु भएको छ यो भवन, उहाँले आफ्नो लगानीमा 2 कट्ठा जमिन बेचेर सबैले बस्न पाउन्, यो धाममा आउँदाखेरि बस्न पाउन्, एक रात भए पनि उनीहरूलाई आरामसँग त्यो एउटा बस्ने सुविधा मिलोस् प्राप्त भन्ने उद्देश्यले निर्माण गरिदिनु भएको यो धर्मशाला अहिले हामीले यहाँहरूलाई देखाइसकेका छौँ। त्यसै गरी साँच्चै भन्ने हो भने अब हामी यहाँ हेर्दै जान्छौँ, एकताका यो महाजङ्गल थियो, शून्य स्थान थियो, तर अहिले बडो हराभरा भइसकेको छ। अब हामी बिस्तारैसँग यहाँका वरिपरिका झलक देखाउनका लागि हामी अगाडि गइरहेका छौँ। अब यसै गरी यहाँ अर्को महामना व्यक्ति पनि हुनुहुन्छ जसले कस्तो भवन बनाएर महाराजश्रीलाई हस्तान्तरण गर्नुभएको छ, त्यतातिर फेरि मैले यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। अब हामी एकैछिन त्यतातिर लाग्नेछौँ। जय श्री राधे, जय जय श्री राधे। त दर्शक महानुभावहरू, हामी यो महाकाली अञ्चलको कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 8 मा रहेको भम्केनी धाममा आएर यहाँहरूलाई हामी यहाँ के कस्तो कार्यक्रम भइरहेको छ, जगद्गुरु नेपालका ऐतिहासिक प्रथम जगद्गुरु अनन्त श्री विभूषित मोहनशरण देवाचार्य महाराजले यस ठाउँलाई कसरी धाममा परिणत गर्दै हुनुहुन्छ, यहाँका जनताहरूको मन कसरी जितिराख्नु भएको छ र यहाँका जनताहरू कसरी खुसी हुनुभएको छ र उहाँहरूले के कस्तो लगानी गर्नुभएको छ भन्ने कुराको एउटा झलक देखाउने क्रममा अहिले हामी यहाँ उपस्थित भइसकेका छौँ। त दर्शक महानुभावहरू, यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ एकजना माताजी उभिनु भएको छ। यहाँको नाम के पर्यो?
रामादेवी भण्डारी, रामादेवी भण्डारी, रामबादेवी भण्डारी भन्छ।
रमादेवी भण्डारी। भण्डारी। घर कहाँ पर्यो यहाँको?
घर बैतडी।
बैतडी।
हजुर।
अहिले पनि उहीँ बस्नुहुन्छ?
अहिले यहाँ तिलाचौर 8 नम्बर वडा।
तिलाचौरमा बस्नुहुन्छ। तिलाचौरमा बस्नुहुन्छ।
हजुर।
अनि यो भवन यहाँले बनाइदिनु भएको हो?
मैले बनाइदिनु भएको।
हजुर, के मतलब यहाँलाई यो बनाइदिने कसरी प्रेरणा जाग्यो, किन बनाइदिने हुनुभयो, अलिकति बताइदिन सक्नुहुन्छ?
मैले सोच्यो बुढाको नाउँले के न के धर्म बनाइदिउँ भनेर त्यो धर्मशाला बनाएको।
हजुर
बुढाको नाउँले कोही पनि बस्छन्, मलाई मेरो लागि होइन, उनको नाउँले दुःखी भयो धेरै घरमा, बुढो भएर पो आउनु सक्छ कि सक्दैन यहाँनिर बुढो, त्यो भएर बनाएको।
हजुर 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 हजुर।
कोही छैन घरमा, कोही पनि छैन।
घरमा को को हुनुहुन्छ अहिले?
एक बुढो छन्, भतिजा भतिजा छन्, सब अलग रहन्छन्।
तपाईँको श्रीमान बित्नु कति भयो बित्नु भएको?
बित्नु भयो, 4 साल भइसक्यो।
अहिले 4 साल भयो।
हजुर।
उहाँकै सम्झनामा यो बनाइदिनु भएको तपाईँ?
यहाँ उहाँको उनको सम्झनामा बनाइदिनु भएको।
आहा। अनि छोराछोरी कोही छन् कि छैन?
छोराछोरी छैन, कोही छैन।
कोही पनि छैनन्। अहिले तिलाचौरमा कोसँग बस्नुहुन्छ?
छोरी पाल्थ्यो, देवरको सानो 6 सालको छोरी पाल्यो, त्यसलाई जग्गा जमिन नाउँमा हालिदियो, 5 कट्टा जमिन, त्यो घर बनाएर बस्छु, त्यहीसँग बस्छु।
हजुर। अहिले कोसँग बस्नुहुन्छ?
मेरो घरमा बस्छु, खानेपिने बनाएर उसले दिन्छ।
हजुर। ए, उसैले दिन्छ, तपाईँको साथमा ऊ नै हो।
हजुर। उनीहरू छ मेरो
ए ल, यहाँलाई धेरै धेरै धन्यवाद, किनभने यत्रो लगानी गरेर यो जगद्गुरु आश्रममा यहाँले गरिदिनु भयो। यहाँ जस्ता उदारमना व्यक्तिहरू, त्यसमाथि पनि तपाईँ आमा हुनुहुन्छ, माता हुनुहुन्छ, यसै पनि माताहरू त हाम्रो लागि आदरणीय अघि हामीले।
रेगुलर हुनुहुन्छ। बिचैन भयो। मैले भने के न के गर्छु बुढाको नामले, बुढा बित्नु भयो, त्यो भएर कोही साथीभाइ दिदीबहिनी बस्ला भनेर यादगारीको लागि बनाएको, खुसीले बनाएको।
हजुर हजुर हजुर, बस्ला। हजुर, कति वर्ष भयो बनाइदिनु भएको?
बनायो 2 वर्ष भइसक्यो।
2 वर्ष।
हजुर।
73 साल साउन 25 गते यसको चाहिँ आश्रम भनेर चाहिँ यहाँ लेखेको रहेछ मिति 73 सालमा।
1.5 वर्ष तक भयो, अहिले साउन वर्ष पनि भयो।
हजुर, यो पूर्ण आफ्नै खर्चमा बनाइदिनु भएको यहाँले?
हजुर हजुर।
आहा।
एक दुई तक लगानी लगाएँ, ठेक्का दिइदिएँ, मेरो घरमा कोही थिएन, ठेक्का दिइदिएँ।
अनि यसलाई फेरि बढाइदिने क्रममा हुनुहुन्छ कि यतिमै राखिदिने हो? अब सोचिराख्नु भएको छ यसलाई अझ राम्रो बनाउने क्रममा अझ एक तला थप्ने।
सोचिरहेको छु, सोचिरहेको छु। हजुर। मैले त लेन्टर हाल्ने भनेको ठेक्का दिएको, उनले भने यहाँ सब टिन लगाएको छ, यो पनि टिनैवाला हुनुहुन्छ।
हजुर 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 हजुर
सोचिरहेको छु यहाँनिर थोडा बहुत मर्मत गर्नु छ।
ए गर्नु छ।
भयो भने पुग्यो भने गर्छु, नपुग्यो भने गर्नु।
हजुर, हस् हस् रमा आमा, यहाँको जुन योगदान छ यो नेपाल आमाका लागि यहाँले गर्नुभएको योगदानको हामी जगद्गुरु आश्रमको तर्फबाट र स्वयं टिभी टुडेका तर्फबाट पनि यहाँहरूलाई हामी हार्दिक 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 यहाँलाई नमन गर्छौँ। हामी यहाँको यो कार्यको चाहिँ अब के भन्ने अभिनन्दन गर्छौँ, हामी सम्मान गर्छौँ। यहाँले गरेको जुन यो योगदान छ यसको त हामीले वर्णन गरेर कुनै सकिने कुरै भएन। यसै गरी गर्दै गर्नुहोला, भगवान्ले यस्तै यहाँहरूलाई चाहिँ सद्बुद्धि दिँदै जाउन्, हामीलाई पनि प्रेरणा दिँदै जानुहोला।
हुन्छ हुन्छ, ल जय।
हस्, जय जय श्री राधे। अरू यहाँलाई केही भन्नु छ? तपाईँको केही भनाइ छ?
अब के भन्नु छैन, अब हात गोडा पऱ्यो भने रन दियो भने म पनि रहन्छु, रहन चाहन्छु।
ल छ भने भन्नुहोला।
पछि अहिले होइन, घर त छ, दुई तिनवटा घर छ मेरो त्यहाँनिर, रहनलाई कोही पनि छैन, भाइ भतिजा अलग्गै अलग्गै घरमा छन्, उनीहरू रह्यो भने रहन्छन् घरमा।
अहिले होइन। ए हजुर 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 हजुर।
म जहाँ मेरो दिल लाग्छ वहीँ रहन्छु।
तपाईँको दिल अब यहीँ बसोस्, यसलाई अझ राम्रो बनाइदिनु होला, किनभने अरू घरभन्दा यही घर राम्रो भयो भने आफू बस्न पनि पाइने भयो, अरू आएर बस्न पनि पाउने भए।
ल भान्सा लगाएर यति बनाउँ भन्ने प्लान छ।
ए
यहाँमा लेन्टर भयो भने यहाँ लेन्टर बनाउँछु।
ए हस् आमा, ल ल है त, हस्, जय जय श्री राधे श्याम।
ल ल, हुन्छ हुन्छ हुन्छ, ल।
यो गोपाल यज्ञ कुण्ड यसपालि यो माघ 22 गतेदेखि फागुन 4 गतेसम्म आयोजना गरिएको राष्ट्रभक्ति जागरण महानुष्ठानको मुख्य कुण्ड हो। यहाँ यस्ता कुण्डहरू धेरै छन्, हामी हरेक दिन यहाँहरूलाई देखाउने कोसिस गर्नेछौँ। त यो कुण्डमा विशेष गरी गोपाल भन्ने बित्तिकै बुझिहाल्नु, भगवान श्री राधा सर्वेश्वर भगवान श्री कृष्णको पूजा हुन्छ र यो महानुष्ठानमा भागवतको पनि आयोजना गरिएको छ। जुन मञ्च यहाँहरूले देखिसक्नु भएको छ, हामीले देखाइ पनि सकेका छौँ, फेरि पनि हामी देखाउनेछौँ। र यहाँ विशेष गरी कर्ता जो हुनुहुन्छ उहाँहरूसँग र गुरु पुरोहितको रूपमा जो बस्नुभएको छ उहाँहरूसँग पनि हामी सामान्य कुराकानी अहिले गर्नेछौँ। र यो महायज्ञको मुख्य कुण्ड हो भम्केनी धामको।
म वृन्दावनदेखि आएको हुँ।
हजुर
भारतको मथुरा जिल्लामा वृन्दावन धाम भगवान श्रीकृष्णको लीला क्षेत्र हो।
हजुर,
त्यो लीला क्षेत्रदेखि यहाँ यसै यज्ञका लागि नै आएको र म श्रीमद् भागवत कथाको प्रवक्ता हुँ। म वृन्दावन बसेको करिब करिब 50 वर्ष भए।
50 वर्ष भइसक्यो।
मैले त्यहाँ 37 वर्ष पढाएँ, आचार्य गरेर संस्कृत 37 वर्ष पढाएर अहिले म उहीँबाट रिटायर भएको हुँ।
ओहो हजुर। अनि यहाँ हजुरलाई आउने यो अवसर कसरी मिल्यो?
यो अवसर महाराजश्री पहिले वृन्दावनमै पढ्नु भएको हो। हाम्रो
महाराजश्री भन्नाले को हो? बालसन्त।
बालसन्त महाराजज्यू वृन्दावनमै अध्ययन गर्नुभएको उहाँले विद्यार्थी अवस्थामा उहाँदेखि नै हाम्रै विद्यालयमा उहाँले अध्ययन गर्नुभएको पनि हो र उहाँदेखि त्यतिखेरदेखि परिचय थियो।
हजुर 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 हजुर
पछिबाट यो 3 वर्ष पहिले यहाँ जो यज्ञ भएको थियो त्यो यज्ञका लागि महाराजीले मलाई विशेष आग्रह गर्नुभयो कि आउने गुरुजी भनेर म यहाँ आएर त्यो यज्ञको आचार्य रूपमा मैले सम्पन्न गरेको थिएँ।
हजुर। यहाँको शुभ नाम?
मेरो यादव गौतम,
गर्तौला। घर कहाँ पर्यो?
मेरो घर इलाम, अहिले बसेको काठमाडौँ।
काठमाडौँमा। अनि यहाँ कसरी आइपुग्नुभयो?
यहाँ त यसो म शङ्खमूलमा पनि अध्यापन गर्ने क्रममा मैले त्यहाँ विद्यालय गुरुकुल सञ्चालन गर्ने क्रममा पढाउने क्रममा यहाँको म प्राचार्य भएर अलिक बिदामा बसेको छु, आफै पिएचडी गर्ने क्रममा।
हजुर। ए हजुर।
अनि त्यसो भएपछि महाराजले के भन्नुभयो भने यस्तो यज्ञमा त हामी सहभागी नहुइकन हुँदैन भन्नुभएपछि
अहिले यहाँको भूमिका के छ?
मैले यज्ञाचार्य अहिले एउटा यस्तो संयोग बन्यो, यहाँ गुरुदेव यहाँ नजिकै हुनुहुन्छ।
हजुर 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 हजुर
अहिले भर्खरै कुरा गुरुदेव हामीले पढाउनु भयो, ब्रह्मविद्या मन्दिर वृन्दावनमा मैले पढेँ।
हजुर
अहिले गुरुदेव कथा भन्दै हुनुहुन्छ, अब म यहाँ यज्ञको आचार्य भएर अहिले यो यज्ञ सम्पादन गरिरहेको छु।
गरिराख्नु भएको छ। ल खुसी लाग्यो।
यस्तो छ हजुर।
अनि अब पुरै दिन यहीँ बसिन्छ,
अहिले यो यज्ञको पूर्णाहुति नगराए त जाने कुरै भएन।
जाने कुरा भएन।
श्रीको यो अभियानलाई पुरा गर्नको लागि दर्शन गर्न जानै पर्छ। त्यहाँ कति कुराको सहयोग हुन्छ, शारीरिक सहयोग, थोरै तिनै भने पनि पैसाको सहयोग, हरेक कुरा।
अनि कति दिन बस्नुहुन्छ?
अब पुरा सकिएपछि मात्रै जाने।
सकिएपछि मात्रै जा।
हजुर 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 हजुर।
हस् ल, राधे राधे।
त्यहाँ त्यो पहिलो यज्ञमा, प्रथम यज्ञमा यहाँ हो यहीँ।
पहिलो यज्ञमा यहीँ भएको हो।
न त रेडियो त मैले सुनेको थिएँ पहिल्यैदेखि, चतरा धाम पुरानो हरिद्वार भन्ने त्यहाँबाट रेडियोबाट सधैँ सुनेको थिएँ।
हजुर हजुर। चतरा धाम, पुरानो प्राचीन हरिद्वार। हो हो हो। त्यहाँ पुग्ने अवस्था,
अब दर्शन मिलेको हो यहाँ यसै यज्ञमा।
त्यहाँ पुग्न सकिएको छ कि छैन? प्राचीन हरिद्वारमा चतारा पुगिएको छ कि छैन?
जे म पुगेको छैन।
अब कहिले जाने होला?
अब जहिले हुन्छ, अब
यो यज्ञ सकिएपछि जाने जाने होइन त।
यो यज्ञमा जाने। हजुर हजुर
हस् हस् गुरुजी, र यहाँसँग असाध्यै खुसी लाग्यो, भेट भयो।
हजुर
अब जानकारी हामी यसै गरी लिँदै जानेछौँ।
हजुर।
अब हामी यसै गरी आउँछौँ। यो टिभी टुडेको तर्फबाट हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। दर्शक महानुभावहरू, यो 12 दिने महायज्ञ जुन 22 गतेदेखि, माघ 22 गतेदेखि सुरु भएको छ, त्यसको त आज जुन किसिमबाट यहाँ सञ्चालन भइरहेको छ त्यो देख्दाखेरि आहा, हामी कति गौरवान्वित भएका छौँ, त्यो यहाँ आएपछि मात्रै थाहा हुन्छ। त्यसैले अब हामी दिनै पछि हरेक दिन यहाँका हरेक कुण्डको जानकारी दिने बाचा गर्दै आजलाई भने मैले यहाँहरूबाट बिदा लिने अब समय भइसकेको छ। त्यसैले भोलि फेरि यसै गरी यहाँहरूलाई यहाँको जानकारी दिने बाचा राख्दै, बन्धनमा बाँधिँदै र म अवश्य देखाउँछु भन्ने मेरो एउटा जुन भावना छ त्यो यहाँहरूलाई पस्कँदै अहिलेलाई भने बिदा हुन चाहन्छु। जय जय श्री राधेश्याम।